Everyone, welcome to Clamp. आज हामीले पढ्ने भनेको चाहिँ प्रोग्रेसिभ वेभ है। प्रोग्रेसिभ वेभ है। ल, प्रोग्रेसिभ वेभ भनेको के हो बुझौँ। यो जस्तै कुनै नि एउटा मिडियम छ अरे होइन, त्यो मिडियमको एउटा रिजनबाट अर्को रिजनमा कुनै नि वेभ ट्राभल गर्छ भने त्यसलाई के भनिन्छ त? प्रोग्रेसिभ वेभ है त। A wave that travels from one region of medium to another is called progressive wave है। अनि it continuously travels in a given direction है। प्रोग्रेसिभ वेभ चाहिँ जहिले पनि एउटै डिरेक्सनतिर ट्राभल गर्छ है। अब टाइप्स अफ प्रोग्रेसिभ वेभ है, यहाँ तिमीहरूले हेर्न सक्छौ दुईवटा टाइप्स अफ प्रोग्रेसिभ वेभको, transverse wave and longitudinal wave है त। ल, अब जाउँ ट्रान्सभर्स वेभतिर है त। ल, the wave that छुटेछ, a wave that propagates in the direction perpendicular है त, in the direction perpendicular to the direction of vibration of particle है। जस्तै यतातिर पार्टिकल भाइब्रेट भइरह र यसको पर्पेन्डिकुलरमा वेभ ट्राभल भयो, वेभ प्रोपागेट भइरहेछ भने त्यसलाई के भन्छ त? ट्रान्सभर्स वेभ भनिन्छ है। अनि जस्तो यस्तो नि, अब यतातिर पार्टिकल यतातिर वेभ रे क्या, यिनीहरू पर्पेन्डिकुलर छ भनेपछि यो पनि ट्रान्सभर्स वेभ हुन्छ है। यस के हुनु पर्यो भनेपछि direction of propagation of wave must be perpendicular to the direction of vibration of particle हुनु पर्यो है। The wave propagates in the form of crest and trough है त। यो चाहिँ क्रेस्ट भइहाल्यो, ट्रफ है त। यो त हामीले पढिरहेको कुरा। Transverse wave propagates producing crest and trough है। अनि इक्जाम्पल्स के को भाइब्रेसन अफ स्ट्रिङ, लाइट है। अनि transverse wave can be polarize है। यो वेभ अप्टिक्समा पनि पढेको, transverse wave can be polarize है। अनि propagates in solid and surface of liquid है। यो चाहिँ र एयरमा हुँदैन अनि लिक्विडको बिचमा हुँदैन, मात्र सर्फेस अफ लिक्विड एन्ड सोलिडमा मात्र प्रोपागेट हुन्छ है। अनि यहाँनिर एउटा क्वेसन सोध्छ आइबीमा है, 1 मार्क्समा सोध्न सक्छ, which wave होइन, which wave propagates in surface of अब वाटर भन्ला क्या है, वाटर अथवा लिक्विड भन्ला होइन। अनि के हुन्छ त भनेपछि ट्रान्सभर्स वेभ हुन्छ एउटा इक्वेसन। अनि भनेपछि केमा टिक लाउनु पऱ्यो? त्यसमा टिक लाउनु पऱ्यो है त। ल, के जाउँ ट्रान्सभर्स वेभ इक्वेसनतिर है त। यो चाहिँ हामीले प्लस टूमा पढ्दाखेरि प्रोग्रेसिभ वेभ इक्वेसनभित्र पढायो होइन, तर अब इन्ट्रान्समा चाहिँ ट्रान्सभर्स वेभ इक्वेसनमा पढिन्छ है। ल, अब जस्तै यहाँ एउटा ओनिर एउटा पार्टिकल छ जुन चाहिँ एसएचएममा छ अरे होइन, भनेपछि त्यसको डिस्प्लेसमेन्ट इक्वेसन के हुन्छ त? Y equals to A sine omega t हुन्छ है। अनि जस्तै अब यहाँ पीनिर, जस्तै यहाँ पोइन्ट पीमा अर्को पार्टिकल छ जुनको फेज डिफरेन्स फाइ छ भनेपछि त्यसको डिस्प्लेसमेन्ट इक्वेसन के भयो त? Displacement equation y equals omega t minus phi भयो है त। अनि यसको यदि यो पीनिरको पार्टिकलको पाथ डिफरेन्स एक्स छ भनेपछि, पाथ डिफरेन्स एक्स छ भनेपछि phi equals to 2 pi by lambda x हामीलाई थाहा छ है। अनि के हुन्छ त? Y equals to A sine omega t minus 2 pi by lambda x है। अनि यो 2 पाई बाई ल्याम्डा जुन छ नि, यसलाई चाहिँ केले पनि डिनोट गरिन्छ है। अनि के भनेको के हो त? Wave number or propagation constant है हो। अनि यो 2 पाई बाई ल्याम्डा एक्सलाई, 2 पाई बाई ल्याम्डालाई हामीले के लेख्ने भने के आयो त equation? Y equals A sine omega t minus kx। यो चाहिँ कुन बेलाको हो भनेपछि यदि वेभ पोजिटिभ एक्स एक्सिसतिर ट्राभल गरिरहेछ, अनि यदि वेभ होइन नेगेटिभ एक्स एक्सिसतिर ट्राभल गरिरहेछ भने के हुन्छ त? Y equals to A sine omega t plus kx है, प्लस हुन्छ यहाँनिर। नेगेटिभतिर ट्राभल गरिरहेको भनेपछि प्लस, पोजिटिभतिर ट्राभल गरिरहेको भने माइनस है। सुरुमा एउटा यो क्वेसन सल्भ गरौँ। Which of the following represents transverse wave है। अब अप्सन ए है, अप्सन एमा के छ त? Y equals to A sine omega t minus kx। यो त के भइहाल्यो? स्ट्यान्डर्ड इक्वेसन भइहाल्यो। अब यहीँ अहिले त्यही इक्वेसन नै पढेको हो यहाँ होइन। अप्सन ए त के भइहाल्यो? करेक्ट भइहाल्यो होइन। अब बी र सी चेक गरौँ। बीमा के छ त? अब यो y equals to A sine omega t छ है। ओमेगा भनेको के हो त? 2 पाई एफ हो। अनि फेरि एफ भनेको के हो त? 1 बाई टी हो होइन। भनेपछि हामीले के लेख्न सक्छौँ? Y equals to A sine 2 pi t by t minus 2 pi by lambda x है। 2 पाई बाई ल्याम्डा कहाँबाट आयो त? के हो यो भनेको होइन, वेभ नम्बर। भनेपछि यदि हामीले 2 पाई कमन निकाल्छौँ भनेपछि कुन आउँछ त? अप्सन बी आउँछ है। यहाँनिर पाई छुटेछ, यहाँनिर पाई पनि हुन्छ है। कुन आयो त? बी आयो। र ए र बी करेक्ट भइसक्यो होइन भनेपछि यहाँ अप्सन डीमा अल अफ this छ भनेपछि हामीले त कुनै एउटामा टिक लाउनुपर्छ भनेपछि ए र बी दुइटै करेक्ट छ भनेपछि अब आइदर ए आइदर बीमा टिक लाउन त यसरी त मिलेन होइन। भनेपछि केमा सी चेक गर्दै नगरी सिधै डीमा चाहिँ टिक लगाइदिँदा पनि हुन्छ है यस्तो बेला चाहिँ, किनकि अब एउटा अप्सनमा मात्र टिक लाउनु पर्छ र दुईटा अप्सन करेक्ट भइसक्यो र अर्को एउटा अप्सन भनेको चाहिँ अल अफ this छ भनेपछि सिधै डीमा टिक लगाइदिँदा हुन्छ, सी चेक नगर्दै होइन। र यदि जस्तै अब यहाँ अब बोथ ए एन्ड बी भएको भइदियो चाहिँ होइन, त्यस्तो बेला चाहिँ सी पनि चेक गर्नुपर्ने हुन्थ्यो है, यदि बोथ ए एन्ड बी त्यस्तो केही भए भइदियो होइन। तर अब तिनटै अप्सन राइट भएको बेला चाहिँ अप्सनमा के हुन्छ त? अल अफ this हुन्छ र अल अफ दिसमा टिक लगाइदिने होइन। अब त्यही नै अब सी पनि चेक गरौँ है। Y equals to A sine omega t minus kx छ, अनि ओमेगा भनेको टु पाई एफ हामीलाई थाहा छ, ओमेगा भनेको होइन, ओमेगा भनेको टु पाई एफ थाहा भनेपछि के भयो त? Y equals to A sine two pi f t minus two pi by lambda x भयो। यदि टु पाई बाई ल्याम्डा हामीले कमन निकाल्ने भने y equals to A sine two pi by lambda common निकाल्ने भने के भयो त? Lambda F t minus x भयो, किन यो ल्याम्डा ल्याम्डा काटिन्छ अहिले भित्र जाँदाखेरि। ल्याम्डा एफ भनेको के हो त? भी भयो होइन, वेभ भेलोसिटी भनेपछि कुन एक्सप्रेसन आउँछ त? अप्सन सी आउँछ। भनेपछि तिनटै गरेको भनेपछि all of D is the right answer है। हामी यता जाउँ पार्टिकल भेलोसिटी र वेभ भेलोसिटीलाई। अब हामीलाई थाहा छ ट्रान्सभर्स वेभ प्रोपागेट गरेर के के हुन्छ त? एउटा पार्टिकल मोसन हुन्छ, अर्को के हुन्छ त? वेभ मोसन हुन्छ है त। भनेपछि पार्टिकल मोसन वेभ मोसन हुने भयो भने त पार्टिकल भेलोसिटी र वेभ भेलोसिटी पनि हुने भयो है। अनि पार्टिकल भेलोसिटी भनेको के हो त? डिवाई बाई डिटी, why भनेको के हो? A sine omega t minus kx है। अनि पछि के आउँछ त एक्सप्रेसन? यो omega root under A square minus y square आउँछ एक्सप्रेसन है त। यो त हामीले एसएचएममा पनि पढेको हो होइन। ल, अनि वेभ भेलोसिटी भनेको त ल्याम्डा एफ हामीलाई थाहा छ, अनि ओमेगा भनेको टु पाई एफ हो, एफ भनेको ओमेगा बाई टु पाई भइहाल्यो यो। अनि पछि हामीलाई थाहा के भनेको टु पाई बाई ल्याम्डा हो, भनेपछि ल्याम्डा भनेको चाहिँ के भयो त? टु पाई बाई के भयो, अनि यो टु पाई टु पाई काट्यो, अनि वेभ भेलोसिटी भनेको के आयो त? ओमेगा बाई के आयो। अब चाहिँ हामी लङ्गिट्युडनल वेभतिर है त। लङ्गिट्युडनल वेभ भनेको चाहिँ the wave that propagates होइन in the direction parallel to the direction of vibration of particle है। ट्रान्सभर्स वेभमा के थियो? पर्पेन्डिकुलर थियो, यसमा के भयो त? प्यारलल भयो होइन। जतातिर वेभ प्रोपागेट भइरहेको त्यतैतिर पार्टिकल पनि भाइब्रेट भइरहेको के, त्यो तिनीहरू दुइटा प्यारलल छन् क्या है। अनि उता ट्रान्सभर्समा पर्पेन्डिकुलर थिए, लङ्गिट्युडमा प्यारलल थिए है त। यो कसरी सम्झिने होइन, अब अलिक हेर है, प्यारलल है, प्यारलल है। अब एलएल आउँछ नि त्यसमा, भनेपछि यो चाहिँ के हो त? लङ्गिट्युडनल भयो है। अनि अर्को के भइहाल्यो त? पर्पेन्डिकुलर भएपछि त ट्रान्सभर्स भइहाल्यो है। प्यारललमा एल धेरै आउँछ, त्यसै लङ्गिट्युडनल है। यो चाहिँ सम्झिने एउटा ट्रिक मात्र हो है। अनि the wave propagates as compression and rarefaction है। अब यस्तो थाहा होला कम्प्रेसन एन्ड रेयरफ्याक्सन है। तिमीले यो प्लस टू पढ्दा पनि बनाएको होला यो फिगरहरू, यस्तो यस्तो होइन, यो फिगर बनाएको होला क्या तिमीहरूले है। कम्प्रेसन रेयरफ्याक्सन होइन, यो कम्प्रेसन यो साँगुरो साँगुरो भएको कम्प्रेसन अनि यो ठुलो अलिक ग्याप भएकोहरू चाहिँ रेयरफ्याक्सन है। यो तिमीहरूले अब प्लस टूमा पनि बनाएको होला यो फिगर चाहिँ। अनि अब यहाँबाट हामीले के देख्न सक्छौँ भनेपछि कम्प्रेसन भनेको चाहिँ त्यो रिजन हो होइन मिडियममा जुनमा चाहिँ पार्टिकल्स चाहिँ एकदमै क्लोज हुन्छ, र रेयरफ्याक्सन भनेको चाहिँ त्यो रिजन हो जुनमा चाहिँ पार्टिकलहरू एकदम टाढा टाढा हुन्छ, अलिक टाढा टाढाहरू होइन। अब यो फिगरमा बनाउँदाखेरि त यति टाढा टाढा देखिन्छ होइन, तर रियलमा त यति टाढा त हुँदैन नि त। यो त हेर्दाखेरि त कहाँ सानै हुन्छ भन्नाले अब कम्प्रेसनमा चाहिँ एकदमै नजिक हुन्छ पार्टिकलहरू, रेयरफ्याक्सनमा चाहिँ अलिक टाढा हुन्छ है। ल, अनि इक्जाम्पल के भयो लङ्गिट्युडनल वेभको चाहिँ साउन्डै भइहाल्यो होइन। अनि पछि longitudinal waves cannot be polarize होइन। अनि propagates in solid, liquid and gas चाहिँ यो चाहिँ के हुँदो रहेछ त? तिनटै मिडियममा प्रोपागेट हुने रहेछ लङ्गिट्युडनल वेभ है। ल, अब यहाँ केही क्वेसनहरू छ है, यो क्वेसनहरू सल्भ गरौँ है त। ल, 1 नम्बरमा तिमीहरू हेर्न सक्छौ है, the distance in between two points differing in phase by 60 degree है। फेज भनेपछि चाहिँ के त phi equals to 60 degree Having wave velocity v equals to 360 meter per second and frequency f equals to 500 hertz is भनेपछि हामीले के फाइन्ड गर्नु पर्यो? X find गर्नु पर्यो है त। अब हामीलाई थाहा छ phi equals to 2 pi by lambda x हुन्छ है। फाइ दिएको छ है। अनि के गर्ने भनेपछि फाइ 60 डिग्री भनेपछि यो रेडियनमा कति हुन्छ त? पाई बाई 3 हुन्छ रेडियनमा लग्ने होइन। अनि 2 pi by lambda x, pi pi काटियो होइन। ल्याम्डा भनेको के हो त? V equals to lambda f थाहा, यहाँबाट ल्याम्डा आउँछ हो। अनि त्यो आएको भ्यालु चाहिँ यहाँ राख्ने अनि एक्सको भ्यालु फाइन्ड गर्ने। एक्सको भ्यालु कति आउँछ भने चाहिँ 0.12 मिटर आउँछ है। The relation between phase difference and path difference is होइन, मैले भनेको थिएँ नि phi equals to 2 pi by lambda x, del phi equals to 2 pi by lambda del x होइन। भनेपछि के भयो त? ए भयो है। A phenomenon only associated with transverse wave is के हो त? पोलराइजेसन होइन। यो त पढेको, अघि भर्खर पढेको। Phenomenon only associated with transverse wave is polarization होइन। Sound wave in rocks is होइन। ल, साउन्ड वेभ भनेको के हो त? लङ्गिट्युडनल वेभ होइन। धेरैले अब यसो लङ्गिट्युडनल भनेर टिक हानिदिन्छ होला होइन। यो चाहिँ रङ हुन पुग्छ क्या है, यो चाहिँ रङ हुन पुग्छ। किन साउन्ड वेभ इन रक्स भनेको छ अरे? रक्स भनेपछि के भयो त? सोलिड भयो। भनेपछि के हुने भयो? दुईवटा हुने भयो, ट्रान्सभर्स प्लस लङ्गिट्युडनल हुने भयो होइन। त्यसैले के हुन्छ त? Option longitudinal and transverse wave हुन्छ र यसलाई के पनि भनिन्छ? रिपल वेभ पनि भनिन्छ यसलाई है त। Angle between particle and wave velocity in transverse wave is है त। ल, यसको हेर है त। ट्रान्सभर्स वेभमा के थियो हुन्थ्यो? पर्पेन्डिकुलर होइन त। पार्टिकल भाइब्रेसन र वेभ प्रोपागेसनको डिरेक्सन पर्पेन्डिकुलर हुन्थ्यो। जस्तै अब यतातिर वेभ प्रोपागेसन भयो, यतातिर पार्टिकल है त। भनेपछि यो दुइटा त पर्पेन्डिकुलर हुन्थ्यो। भनेपछि वेभ भेलोसिटी यतातिर नै हुने भयो, पार्टिकल यतातिर हुने भयो। भनेपछि कति हुने भयो त? यिनीहरू दुइटाको बिचको एङ्गल पनि भेलोसिटीको 90 degree, so that pi by 2 है। यो भयो। अब सिक्स्थ क्वेसन हेरौँ है त। If phi and sorry if x equals to यति, x dash equals to यति, then what is the phase difference between the two waves है। अब धेरैले अब सिधै क्वेसन सटर पढिदिन्छ होइन, सिधै बीमा टिक हानिदिन्छ होला। त्यस्तो गऱ्यो भने के हुन पुग्छ त? रङ हुन पुग्छ है त। यहाँ के छ? यो साइनमा छ, यो कसमा छ। भनेपछि यसलाई के गर्नु पर्यो त? X equals to A sine omega t plus pi by 6। अनि अर्को अब हामीले म्याथमा पढेको हो नि, कस थिटा इक्वल होइन, sine theta equals to cos 90 plus theta है। उल्टो भयो क्या? उल्टो भयो जस्तो छ होइन? होइन, ठिक छ, ठिक छ। एकछिन है, उल्टो भयो त। यो sine 90 plus theta equals to cos theta हुन्छ होइन। भनेपछि यो के छ त्यहाँ? एक्स कस ओमेगा टी छ। भनेपछि यो एक्स कस ओमेगा टीलाई के लेख्छ? X equals to A sine omega t plus pi by 2 है। अब हेर, फेज डिफ्रेन्स कति हुन्छ त? यो फाइ वान भयो, यो फाइ टू भयो भने डेल फाइ कति भयो त? Phi two minus phi one. यो कति आउँछ त? पाई बाई 3। भनेपछि अप्सन ए करेक्ट भयो है। ल, two sound waves are given by the phase difference between the two waves is होइन। अब यो त सिधै हेरेर थाहा भइहाल्छ नि त, अप्सन ए हो होइन, अप्सन ए होइन। किन भनेपछि अब एउटाको छ ए साइन छ, अर्को अब ए कसमा छ। अब यतापट्टिको क्वान्टिटी अब एउटै छ नि त होइन। भनेपछि यो कसलाई साइनमा लगाउनु के गर्नु पऱ्यो त? Cos theta equals to sine 90 plus theta. यो भएपछि त ट्याक्क यो आइहाल्यो होइन, अप्सन ए। ल, अब यो क्वेसन नम्बर 8 हेरौँ है त। Y equals to 4 sin pi t by 5 minus x by 9 plus pi by 6 है। यो त फेज डिफरेन्स भयो है, यसको नहेरौँ है। यो फाइ भइहाल्यो यो त होइन। ल, अघि मैले एउटा पढाएको थिएँ, म माथि लग्छु एकछिन।
यो इक्वेसन हेर है अहिलेको, यो यिनीहरूको यो बी नम्बरको है, यो बी नम्बरको यहाँ पाइ थियो नि त, यो इक्वेसन याद गरेर a sine 2 pi t by ठुलो टी माइनस एक्स बाई ल्याम्डा है। अब यसैको बेसमा त्यो क्वेसन सल्भ गर्ने है। के थियो त? Y equals to a sine 2 pi t by t minus x by lambda थियो है। अब यहाँ हेरेर फाइ लेख्दा नि हुन्छ, फेज डिफ्रेन्स होइन, यो त केही भएन है। अब यहाँ हेरेर पाइ छ यहाँनिर होइन। अब यो पाइलाई 2 पाई बनाउनु पर्यो भनेपछि यो 2 पाई भयो भनेपछि यो 5ले कति बनाउनु पर्यो? 10 बनाउनु पर्यो ठ्याक्क। अनि 2ले यो 10लाई काटेर 5 हुन्छ, अनि फेरि यही इक्वेसन त आउँछ नि होइन। भनेपछि यो 9लाई कति बनाउनु पर्यो त? 18 बनाउनु पर्यो है त। अनि के बन्नु पुग्यो त equation? Y equals to 4 sine 2 pi t by 10 minus x by 18 plus 5 भइहाल्यो होइन। अब यसलाई योसँग कम्पेयर गरौँ है त। ए कति आयो? 4 आयो है। टी कति आयो? 10 आयो। ल्याम्डा कति आयो त? 18 मिटर आयो। फाइ कति आयो? 5 बाई 6 आयो। भनेपछि यहाँ यो कुन अप्सन आएको छ त? ल्याम्डा छ। भनेपछि कुन भयो त? अप्सन बी करेक्ट भयो है। ल अब यो इक्वेसन सरी क्वेसन नम्बर 9 हेरौँ है त। यो एउटा वेभको इक्वेसन दिएको छ है। भनेपछि अनि सोधेको छ then its wave direction is, यो कतापट्टिको छ त? के हो त्यो त? प्लस थियो भने माइनस एक्सतिर, माइनस थियो भने प्लस एक्सतिर है। वाइ त अहिले हेर्नु नै परेन होइन। भनेपछि यहाँ प्लस छ भनेपछि नेगेटिभ एक्स एक्सतिर होइन। यति हो, यो त सिम्पल थियो है। अब 10 नम्बरमा हेरौँ है। In wave equation from question number 9 determine its wavelength है त। क्वेसन नम्बर 9 को जुन यो इक्वेसन छ होइन, त्योबाट वेभलेन्थ डिटरमाइन गर्नु भनेको छ। हेर, y equals to 0.3 sine 5 pi x plus 200 pi t छ। यो के भयो त? ओमेगा टी भयो। यो के भयो त? केएक्स भयो। अब के कति भयो त? 5 पाई भयो हैन। के भनेको के हो त? 2 pi by lambda equals to 5 pi हैन। अनि यो पाई पाई काटियो, अनि 2 by 5 equals to lambda भनेपछि ल्याम्डा कति आउँछ त? 0.4 meter. Option A is the correct option है त। ल क्वेसन चाहिँ अहिले यति नै छ है त। यति 10वटा क्वेसन गरियो अहिलेलाई चाहिँ। अहिलेलाई चाहिँ यति नै भयो। प्रोग्रेसिभ वेभमा यति नै पढ्नु पर्यो है त। ल तिमीहरूले अब हाम्रो अब पढ्नको लागि होइन स्टडी मेटेरियलहरू अब हाम्रो वेबसाइट अब clampbook.com मा पनि भेट्न सक्छौ। अनि हामीलाई अब फेसबुकमा युट्युबमा तिमीहरूले अब होइन फलो पनि गर्न सक्छौ है। युट्युबमा क्ल्याम्पबुक भनेर छ होइन। अनि फेसबुकमा अब नाम चाहिँ यो क्ल्याम्पबुक आइओई पनि छ, अनि आइओई इन्ट्रान्स प्रिपरेसन भनेर पनि छ। अनि त्यहाँ पनि तिमीहरूले फलो गर्न सक्छौ, हामीलाई होइन मेसेज गर्न सक्छौ के क्वेरी भयो भने है, त्यहाँबाट कन्ट्याक्ट गर्न मिल्छ। र ल आजको भिडियोमा चाहिँ यति नै भयो। ल thank you.